दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश खत्री न्युजमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालका एक यस्ता चर्चित कलाकार जसले सिरियलमा नराम्रो भूमिकामा अभिनय गरे पनि उनी चाहिँ सबै नेपालीहरूको मनमुटुमा छाउन कलाकार रहेका छन्, उही कान्छीका दाई सन्तोष। हो दर्शकवृन्द, आज हामी सन्तोष न्यौपानेको लाइफस्टाइल, बायोग्राफी, इन्कम, कार कलेक्सनको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ सन्तोष न्यौपानेको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर यस भिडियोलाई लाइक, कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि यस भिडियोमा बोलिने क्रममा केही गल्ती हुन पाए हामीलाई कमेन्टमा बताइदिनुहोला र हामी आउने दिनमा झन् सुधार गर्ने कोसिस गर्नेछौँ। हामी अझ सुधार गरेर तपाईँ समक्ष राम्रोभन्दा राम्रो भिडियो ल्याउने कोसिस गर्नेछौँ। यस च्यानल मार्फत ज्ञानमूलक भिडियो आउँछ, त्यसैले सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। अब लागौँ भिडियोतर्फ। उहाँको फुल नेम रहेको छ सन्तोष न्यौपाने भने उहाँको निकनेम चाहिँ ठुले साथै सन्तोष रहेको छ। उहाँको बर्थ प्यालेस चाहिँ काठमाडौँ रहेको थियो भने हाल पनि उहाँ काठमाडौँ नै बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। अब कुरा गरौँ सन्तोष न्यौपानेको फिजिकल स्ट्याटस सम्बन्धी। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट चाहिँ 5 फिट 6 इन्च रहेको छ भने वेट चाहिँ 76 किलोग्राम रहेको छ। हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। प्रोफेसनको कुरा गर्नुपर्दा सन्तोष न्यौपाने एक प्रोड्युसर हुन्। उनले भुन्टी सिरियल प्रोड्युस गरेका हुन्। बाहिर सुकुमाया भुन्टीले गरे भने पनि तर प्रोड्युसर चाहिँ सन्तोष न्यौपाने हुन्। कान्छी सिरियलको चाहिँ आशा खड्का हुनुहुन्छ भने भुन्टी सिरियलको चाहिँ उहाँले प्रोड्युस गर्नुभएको थियो। साथै प्रोड्युसर अनि बिजनेसम्यान अनि एक्टर रहनुभएको छ प्रोफेसनको हिसाबले। अब कुरा गरौँ सन्तोष न्यौपानेको एजुकेसन क्वालिफिकेसन सम्बन्धी। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा सन्तोष न्यौपानेले चाहिँ ब्याचलर डिग्री गर्नुभएको थियो। उहाँको स्कुलको नाम चाहिँ जनपर्वत मावि रहेको थियो। कलेजको कुरा गर्नुपर्दा काठमाडौँ युनिभर्सिटीमा पढ्नुभएको थियो। अब कुरा गरौँ रिलेसनसिप स्ट्याटस बारेमा। रिलेसनसिप स्ट्याटसको कुरा गर्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँको वाइफको नेम चाहिँ ज्योति न्यौपाने रहेको छ। उहाँको चाहिँ एउटा छोरो साथै एउटा छोरी हुनुहुन्छ। उहाँको छोरा चाहिँ त्यही कान्छी सिरियलमा उहाँको भाइ भएर खेल्ने हुनुहुन्छ। अब कुरा गरौँ सन्तोष न्यौपानेको हबिज सम्बन्धी। हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिज चाहिँ सिङ्गिङ, डान्सिङ, ट्राभलिङ साथै रिडिङ बुक रहेको छ। अब कुरा गरौँ सन्तोष न्यौपानेको केही फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट फुड चाहिँ नेपाली फुड रहेको छ भने उहाँको फेभरेट प्यालेस चाहिँ पोखरा रहेको छ। उहाँको फेभरेट एक्टर चाहिँ राजेश हमाल हुनुहुन्छ भने उहाँको फेभरेट एक्ट्रेस चाहिँ करिश्मा मानन्धर हुनुहुन्छ। उहाँको फेभरेट सिङ्गरमा रहनुभएको छ प्रमोद खरेल साथै राजु परियार। उहाँको फेभरेट स्पोर्ट्स चाहिँ भलिबल साथै फुटबल रहेको छ। अब कुरा गरौँ सन्तोष न्यौपानेको सोसल नेटवर्क साइट सम्बन्धी। सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दा उहाँलाई चाहिँ हामीले फेसबुक, युट्युब साथै इन्स्टाग्राममा देख्न सक्छौँ। अब कुरा गरौँ सन्तोष न्यौपानेको मन्थली इन्कम सम्बन्धी। मन्थली इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँको टोटल इन्कम चाहिँ भुन्टी सिरियलदेखि आउने इन्कम उहाँले अरू कलाकारभन्दा त्यहाँ हल्का बढी पाउने गर्नुहुन्छ। किन भन्दाखेरि भुन्टी सिरियलको उहाँले निर्माता हो उहाँ भुन्टी सिरियलको, त्यसैले बढी पाउने गर्नुहुन्छ। साथै उहाँको स्पोन्सरसिप भुन्टी सिरियलको अनि उहाँको बिजनेस पनि रहेको छ। सबै गर्दाखेरि मन्थली इन्कम चाहिँ 10 टु 15 लाख कमाउने गर्नुहुन्छ। उहाँको नेटवर्थ सम्बन्धी कुरा गर्नुपर्दा उहाँको टोटल नेटवर्थ चाहिँ 10 टु 20 करोड एप्रोक्समा रहेको छ। भेहिकल सम्बन्धी कुरा गर्नुपर्दा उहाँले चाहिँ टोयोटाको ल्यान्ड क्रुजर चढ्नुहुन्छ, जसको चाहिँ 2.5 करोड पर्न जान्छ। उहाँको बिजनेस चाहिँ कारकै अटोमोबाइल बिजनेस रहेको छ, त्यसैले उहाँले राम्रो नै गाडी चढ्ने गर्नुहुन्छ। हस्त नमस्कार, आजको भिडियो यही नै थियो। कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।